मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले। त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। एक्सपोज गर्नु पर्यो। We need action. हामी एक्सन चाहन्छौँ। कि ठगहरूसँगै साँठगाँठ छ भने हाम्रो पनि साँठगाँठ छ भनिदिनु पर्यो। दिनुहोस्, भक्काभक दिनुहोस्, हामी पनि छौँ ल है। कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ। 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। यहाँ हामी यसरी बसिरहनुभन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि।
यसपालि थाहा पाइन्छ सुदन गुरुङ कतिको परिपक्व भयो भन्ने। आउने बित्तिकै झ्याप्प पक्रेको जस्तो गरिदियो भने उथलपुथल हुन्छ। रविलाई यति कमजोर बनाउँछ कि यति कमजोर बनाउँछ कि रवि धेरै चुलबुल गऱ्यो भने राजधानी केस मुद्दा छँदैछ रविलाई। नेपालमा चलाउनु नमान्यो भने अमेरिकामा चल्छ त मुद्दा। यो त नारी खुट्टी छाम्दाखेरि त रहेनछ यो त।
देउवा सामान्य तरिकाले फर्किएका छैनन्। उनी जुन असामान्य चोट बेहोरेर बाहिरिएका हुन्, त्यति नै असामान्य परिस्थिति तयार गरेरै उनी स्वदेश फर्किँदैछन्। उनी आएपछि एक खालको राजनीतिक उथलपुथलको परिस्थिति बन्न सक्छ भन्ने आकलन अर्का थरीले यो अलि यो खालको आकलन पनि गरेको देखिन्छ देउवाको सवालमा। डाक्टर साहबले आफैले चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो उथलपुथल हुने त होइन, उथलपुथल गराउने नगराउने त्यो त सरकारको हातमा छ। आउने बित्तिकै झ्याप्प पक्रेको जस्तो गरिदियो भने उथलपुथल हुन्छ, किनभने 4-5 हजार मान्छे त भेट्न जान्छन् उसलाई त्यहाँ स्वागत गर्नलाई। ती 4-5 हजार मान्छेले त्यहाँनिर स्थिति नाजुक बनाउँछन्, अथवा 29 गतेको भेलाको लागि कम्तीमा 20,000 मान्छे त यहाँ आउँछन् बाहिरबाट, छन् राखेको भेला त देशबाट बोलाएको छ, तिनीहरू त त्यहाँ जान्छन्। 29 गतेलाई भन्दा 28 गते नै पुग्ने गरी त्यहाँ देउबाजीलाई पनि के अरे स्वागत गर्ने गरी भनेर उनीहरू हिँडिसके, भन्न गाउँबाट हिँड्न थालिसके मान्छेहरू। अनि ती सबै आउँदाखेरि 40-50 हजार मान्छे भेला भइदिएर त्यसको त्यति हुँदा हुँदै पनि सरकारले मूर्खता गरेर पक्रिन खोज्यो भने आगोमा घिउ थप्ने काम सरकारले गरौँ भन्नुपर्ने हुन्छ। तर ठ्याक्कै 24 घन्टा छ, उनी आएको 12:30 बजीतिर 1 बजे कतै झर्छन्। अब त्यो प्रक्रिया पुरा गरिसकेपछि भोलिपल्ट 12:30 1 बजीतिर त्यो भाषण होला आमसभा। कम्तीमा त्यो आमसभामा बोल्न दिएर घर गइसकेपछि पक्राउने रणनीति सरकारले बनायो भने उथलपुथल हुने कुरै छैन। आमसभामा गर्न दिने अनि घर जान दिने, अनि जब मान्छेहरू आफ्नो आफ्नो घरतिर लाग्छन्, अब डडेलधुराको मान्छेहरू बस चढेर फर्केर पुगे अरे चितवन, अथवा विराटनगर मान्छेहरू फर्केर गए पुगे लाहानसम्म भन्ने खालको भएपछि सुरक्षा निकायको, अनि त्यसबाट झ्याप्प गएर पक्रियो भने अनि उथलपुथल हुँदैन। त्यसैले उथलपुथल हुने नहुनेमा चाहिँ नेपाल सरकारकोले कहिले पक्रिन खोज्छ त, त्यसमा रणनीति भर पर्छ। अथवा पक्राउन दिएर आफूलाई गिरफ्तारी दिएर उथलपुथल गराउनु पनि रणनीति हुनसक्छ, त्यो पनि हुन्छ नि नेताहरूले त आफूलाई गिरफ्तारी दियो भने उथलपुथल झन् राम्रो हुन्छ। अथवा सेफ ल्यान्डिङ गर्ने तपाईँले भने कुनै एउटा डिजाइनमा आएको छन् भनेदेखि सरासरी उत्रेर अदालतमै गर्ने, कुन बार आउँछन् थाहा छैन, मैले बार हेर्नुहोस्, यदि अदालत चल्ने भने अदालतमा मलाई यसो पुर्जी दिएको थियो के हो भनेर एउटा निवेदन हाल्यो भने वकिलहरू कुदाकुद गरेर आउँछ, सरकारी वकिल कुदाकुद लिएर आउनुपर्छ, होइन भने छैन भने के हो भन्दाखेरि तारिकमा छोडिदिने अथवा पक्रिनु नपाउने, बाहिरै बसेर गर्न पाउने भनेर एउटा सानो खिसिक्क निर्णय गरिदियो भने अदालतले सक्यो छ नि त। उनको मुद्दा अदालतमा लगिसक्यो कि सकेन भन्ने कुरा आउँछ। अदालतमा लगिसक्यो, अदालतमा हाजिर गर्न सकिहाल्छन्। मुद्दा यदि अदालतमा दर्ता भइसक्यो, उनी 28 गते आउँदैछन्, 27 गते नै मुद्दा अदालतमा दर्ता भइसक्यो भने त्यो उनी सत्य अदालतमा आएर हाजिरी बुझेर जान सक्छन्। त्यो पनि त हुन्छ नि त तपाईँ व्यवस्था। कि त्यो हुनु हुन्छ होला, कि त मेरो आमसभामा उसले बोल्लान् मलाई यसो मुद्दा सुद्धा के भनेका छन्, म चाहिँ अब यो आमसभा सकिसकेपछि म अफिस खुलेको दिन पहिलो बिहानै फर्स्ट आवरमा अदालत जान्छु, साथीहरू पनि आइदिनुहोस् भनिदियो भने फेरि त्यहाँनिर फेरि उनको पछि पछि 10,000 मान्छे अदालतमा आइदियो भने अदालतले हतापता अरू मुद्दालाई राखेर उसको मुद्दा निर्णय गरेर तारिकमा भनेर भनिदिन सक्छ अथवा पक्रिनु नमिल्ने भनिदिन सक्छ। यो विभिन्न विकल्पहरू छ क्या। त्यसले गर्दाखेरि नेता भएको मान्छे शेर राजाको कालमा त उसलाई पक्रेर घरबाट राति लगेको त उनी छुटे अथवा उनको त्यो शाही आयोग नै खारज भयो भनेदेखि त अहिले त गणतन्त्र छ। गणतन्त्रमा त फेरि अदालत अहिले फेरि यो सरकारको प्रति गरेर हेर्दैछ, अदालत त्यस्तो छ नि त। मैले तपाईँलाई के देखाएको त, कतै चिना हेर्ने मान्छेले तपाईँ 7 पल्ट हुने भनेको त अब गइहाल्नुहोस् बेला भइसक्यो भनेर पठाएको पनि हुनसक्छ प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 पल्ट प्रधानमन्त्री भनेको छ नि। अहिले त्यो संसद पहिलेको संसद है जुक्ति लगाएर भङ्ग गरेको कसले? राष्ट्रपतिले। थाहा छ? त्यो संसद पुनर्स्थापना गर्नको लागि दिएको मुद्दा फैसला भइसक्यो के छ तपाईँलाई थाहा छ? त्यो रेकर्ड फैसला भएको छैन।
त्यो मुद्दा त्यहीँ छ थन्केको। त्यो अहिले चौथो न पहिलो दोस्रो तेस्रो चौथोलाई गएर प्रधान न्यायाधीश बनाएपछि यो पहिलो दोस्रो तेस्रो त राजीनामा दिएको छैनन्। उनीहरू त संविधान विपरीत काम भयो भन्दैछन्। अहिले हाम्रो परम्परा विपरीत भन्, अस्ति चाहिँ संविधान विपरीत काम हुँदा पनि त्यो छलफल गरेनौँ, त्यतिखेर पुनर्स्थापना गर्ने काम गरेनौँ। अहिले चाहिँ हाम्रो परम्परा विपरीत भनेर रिसाएका छौँ। अनि त्यो रिसाएको फेर त त्यहाँ रिस फेर न, त्यसलाई बिउताइदेऊ, 5 जनाको संविधान इजलास हुन्छ, 3 जना तपाईँहरू हुँदै हुन्छ, 3 जनाले बहुमत निर्णय गरेर पुनर्स्थापना गरिदिनुहोस् न, अनि देउवा प्रधानमन्त्री भइहाल्यो नि। फेरि भयो नि, मेरो तर्क नि एउटा गर्न पनि सक्छ नि, असम्भव के छ नेपालमा। त्यसो भएकोले यी सबै नहोस् भनेर अब अहिले बालेन्द्रजीले पहिले 100 दिनको टार्गेट गरेर 85% सक्सेस भएको डाटाहरू देखाए। अब उनले के गर्यो भनेदेखि 100 दिन त भयो, अब म विजय मिश्रले भनेको जस्तो 3 ढुङ्गा बिचको तरुललाई मिल्नु पऱ्यो भनेर पटक पटक ग्रुपमा उयोहरूसँग भेटेँ, कूटनीतिक व्यक्तिहरूसँग। अब त्यो 3टा ढुङ्गा नै खोज्नु पऱ्यो भनेर 3टा ढुङ्गा कुन भन्दाखेरि त अशोक मेहताले भनिदिएकै छ, चीन, भारत र अमेरिका। यो 3टाको राजदूतहरूसँग भेट्ने, अब 3 ढुङ्गालाई कसरी मिलाउने, आफू टमाटर नहुने अवस्था बनाउनु पऱ्यो नि त। त्यो बनाउन अब खोजिरहेछन्, आजभोलि नै त्यो हुन्छ। अब तिनटैले सुझाव दिँदाखेरि मिलेर जानुहोस्। महात्मा गान्धीले पनि पहिले बौद्धलाई उनीहरूको त्यहाँ स्वतन्त्र भइसकेपछि कुनै कर्मचारीलाई कारवाही गरेन नि त्यहाँनिर, सबै मिलेर जानुपर्छ भने। त्यस्तै तपाईँ पनि कम्तीमा गान्धी प्रवृत्ति लिनुहोस्। अब जे भयो भयो, अलिकति उसलाई मात्रै हामी कारवाही गर्न खोज्यौँ क्या। रिस चाहिँ त्यो केपी ओलीसँग चाहिँ ल्याएर थुनिहाल्नुभयो, सेखी झरिहाल्यो, 50,000 भोटले तपाईँले हराइदिइहाल्नुभयो, अब धेरै नगर्नुहोस् के, मिलाएर जानुहोस् भन्ने भने तिनटै नेता कूटनीतिक व्यक्तिहरूले भनिदियो भने बालेनले पनि यसो सोचेर हो, बालेनलाई त नि बरु त्यो 3टा राजदूतको भरोसा हुन्छ, अब स्वर्णिम र रविको भरोसा छैन नि फेरि। त्यही भएर एक्लै लेखेका, अब एक्लै होइन, मेरो 3 ढुङ्गासँग मेरो रिलेसन भन्ने देखाउनु पऱ्यो न, कूटनीतिक रिलेसन। त्यो गएर बा के अरे रवि गएर मोदीसँग भेटेर के भयो त, म तिनटैसँग भेटिदिन्छु भनेर उसले फेरि नयाँ चाल चालिदिए। यो हो नि त राजनीति भने त। अब त रवि त अब के भयो, रवि के सोच्थ्यो भने भारतले केही भने म मार्फत भन्छ भनेर सोचिरहेको थियो, रवि मक्ख परेको थिए। अब भारतले टक्क उसै मार्फत कुरा गर्छ, रविलाई कमजोर बनाइदिन्छ। रविलाई यति कमजोर बनाउँछ कि यति कमजोर बनाउँछ कि रवि धेरै चुलबुल गऱ्यो भने राजधानी केस मुद्दा छँदैछ, त्यो मुद्दामा रविलाई नेपालमा चलाउनु नमान्यो भने अमेरिकामा चल्छ त्यो मुद्दा। किन अमेरिकालाई पनि ढाँटेको छ नि त उसले, अमेरिकाको राजधानी हुँदा हुँदै नेपाली राजधानी प्रयोग गरेको छ नि त उसले त, अमेरिकामा चलाउन सक्छ त्यो मुद्दा। त्यसो भएपछि रविको बाटो उसले पहिले गरेका कर्तुतहरू हल्का फुल्का रूपमा गरेका कर्तुतहरूले उनलाई अप्ठ्यारो छ। तर बालेन्द्र के छ, पुरा क्लिन भएर हिँडेका छन्, त्यसैले पनि जनताले पत्याएर भोट पनि दिएका छन्। अहिले थोरै घन्टीलाई भोट दिएको हो, थोरै रविलाई भोट दिएको हो, भोट त दिएको बालेन्द्र शाहको अनुहार प्रधानमन्त्रीमा हेरेर पनि दिएको हो। यो कुराले गर्दा के देखिन्छ भनेदेखि शेरबहादुर देउवा आयो भने एउटा त के छ, शेरबहादुर देउवा भन्दा त्यहाँ मलाई लाग्छ आर्जु देउवाको नाउँ त्यहाँ टाँसेको छ भनेर सुनेको थिएँ एउटा के केसमा होइन, आर्जु देउवासँग के कारोबार कता के भएको देखेर, अर्को चाहिँ उनको छोराको नाउँ टाँसेको देखेँ दुई पटक, तर शेरबहादुर देउवाको नाउँ टाँसेको भन्ने कुरा चाहिँ पछिल्लो पटक छैन। त्यसो भइसकेपछि शेरबहादुर देउवालाई एउटै केसमा श्रीमान श्रीमती पक्रिन त मिल्दैन नि त। त्यसो भएपछि त्यहाँ शेरबहादुर देउवालाई चाहिँ उनीहरूले छुने त्यति आँट गर्दैनन् मलाई जस्तो लाग्छ। तर हेरौँ, नेपालमा सनक बलाहरू त छन् त्यहाँनिर फेरि। अब यसपालि थाहा पाइन्छ सुदन गुरुङ कतिको परिपक्व भयो भन्ने कुरा मधेसमा छिरेर आइसकेपछि कतिको। तर थाहा छ मधेसको एउटा डेन्जर कुरा के छ भनेदेखि नि, यदि मधेसमा प्रहरीले अथवा सुनसरीमा प्रहरीले गोली हानेको होइन भने है, फेरि हो भने त सकिगयो, यदि होइन भने त नि ठुलो घटनाको प्लान छ है भन्ने बुझ्नुहोस्।
सकिगयो।
किन अहिले भर्खर त्यहाँ एउटा कता फेसबुकमा आइरहेछ, दुई तिनजना मान्छे त्यहाँ गोली चलाउने भन्ने आशंकामा कुनै थर्ड पर्सनलाई पक्रेको छ भनेर। यदि त्यो हो भने सत्य, त्यो ठुलो प्लान रहेछ, त्यो प्लान फेरि पनि मञ्चन हुनसक्छ। त्यसैले नेपाल धार्मिक युद्धमा जान सक्छ, साह्रै डेन्जर कुरा हो। त्यही भएर पनि होला हतपत सेना प्रयोग भएको, सेनाले यो कुरा बुझेरै होला, सेना कहिले हेलिकप्टर कुदाएर भोलि के गरेर के गरेर कन्ट्रोल गर्यो। त्यति कन्ट्रोल गर्दा गर्दा पनि फेरि अब कुन चाहिँ गोलोदारवालालाई गोली हानिदियो, अर्को एउटा मान्छेलाई काटेर फेरि उ गरिदियो मजदुरलाई होइन, अनेक प्रपञ्च गऱ्यो नि त। तर त्यो पनि अहिले तङ्ग्रियो, मधेस तङ्ग्रिएको छ, अलि ठिक्क छ। र यस्तो अवस्थामा चाहिँ अब फेरि अर्को आन्दोलन उकास्नको लागि शेरबहादुर देउवालाई पक्रिने काम चाहिँ नगर। एउटा हो, तपाईँ शेरबहादुर देउवाको कुरा गर्दा म चाहिँ के भन्छ, शेरबहादुर देउवा पनि अभिभावक हो नि त गगनको त। गगन चाहिँ जान्छ कि जाँदैन त? बिरामी गएर उपचार गरेर आएको मान्छेलाई यसो घाइते के भयो हजुर भनेर एयरपोर्टमा भेट्न जान्छ कि जाँदैन गगन सभापतिको हैसियतले? गगनका केन्द्रीय कमिटीका मान्छेहरू कतिजना जान्छन् त त्यहाँ भेट्नलाई? किन एउटा मानवता त हुन्छ नि त। गगनसँग मानवता छ कि छैन भन्ने कुरा 28 गते 12:30 बजीतिर एयरपोर्टमा भेट्न जान्छ कि जाँदैन त्यहाँबाट थाहा पाइन्छ। अनि म भन्छु मानव र मानिसमा के फरक छ भनेर त्यतिखेर तपाईँलाई भन्नुला। मानिसले के गर्न हुन्छ के गर्नु हुँदैन तोकेको छ नि त। जे गर्नु हुँदैन भने त्यो पनि गऱ्यो भने त्यो मानिस मात्रै हो, तर जे मान्छेले गर्नु हुँदैन भनेको छ त्यो गरेन भने त्यो चाहिँ मानव हो। अब आफू आफ्नो गार्जन बिरामी भएर उपचार गर्न गएको थियो, फर्केर आएपछि भेट्न जानुपर्छ भन्ने कुरा चाहिँ मान्छेले गर्नुपर्ने कुरा हो। त्यो भेट्न गयो भने ऊ मानव भयो है, म त अब ठुलो भएपछि किन जाने त्यसलाई भेट्न भन्ने हाउबुद्धि आयो भने उसलाई चाहिँ त्यो चाहिँ मानिस मात्रै भयो। अब गगन थापा मानिस हो कि मानव हो भन्ने कुरा शेरबहादुर देउपा एयरपोर्टमा आएपछि थाहा पाइन्छ। अरू पनि काङ्ग्रेसभित्रका मान्छेहरू मानिस हुन् कि मानव हुन् भन्ने कुरा अब शेरबहादुर देउपा फर्केर आएपछि उनलाई भेट्न को को जान्छन् जाँदैनन् त्यसबाट थाहा पाइन्छन्। त्यसैले गर्दाखेरि त्यो खालि काङ्ग्रेस मात्रै लागु हुँदैन, फेरि त्यो संसदभित्र पनि लागु हुन्छ है। फेरि संसदमा 275 जना छन्, त्यहाँ पनि मानव धेरै कम छन्, सबै मानिस मात्रै छन्। जे गर्नु हुँदैन भने त्यही गरिरहेको पनि छन्। एउटा मानव देखेको मैले हर्क साम्पाङ सत्य बोलिरहेछन्, अरू एक दुईजना होलान् त्यहाँ, त्यति होइन भित्र कोही कोही। अब सबैले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, मैले मानिसले गर्नु नहुने चोरी गरेको छु, डकैती गरेको छु, ठगेको छु, घुस खाएको छु, कमिसन लिएको छु, मान्छेलाई के अरे हत्या गर्न लगाएको छु भन्ने भयो भने तपाईँ मानिस मात्रै हो। यी सबै गरेको छैन, मान्छेले जे गर्नु हुँदैन भन्छ त्यो मैले गरेको छैन भने तपाईँ मानव हो। आफैले आफैलाई मम भनेर सम्झिनुहोस्, 75% चाहिँ मानिस मात्रै हुन्छन् त्यहाँ। अनि सांसदैहरू मानव छैनन् यो देशमा, दानवको नभए कसको उत्पत्ति हुन्छ त भन्ने कुरा त्यहाँबाट पनि आउँछ। हेर्नुहोस् कुरा कहाँबाट ल्याएँ यहाँ ल्याएर जोड्यो तपाईँलाई। त्यसैले अब तर त्यो पनि गगन थापा चाहिँ मानव हुन् कि होइनन् भन्ने कुरा हेरौँ, धेरै दिन छैन अब बाँकी।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर आएपछि उथल पुथल भन्ने खालको कुरा जुन छ नि, यसमा अब ओलीलाई पनि ढाडस मिल्ने होला देउवाजी आएपछि, प्रचण्डलाई पनि अलिकति सास आउने होला, अनि यी सबै परिवेशहरू चाहिँ यहाँनिर एक खालको केन्द्रीकृत हुन्छन् र अर्को स्थिति हुन्छ भन्ने खालको आकलन होला। मान्छेहरूले उथल पुथलका पछाडि त्यो खालको आकलन गरेका हुन् कि भन्ने जस्तो पनि छ। अनि यही गगनको हालत के होला भन्ने अघि डाक्टर साहबले भनिहाल्नुभयो, त्यो स्वागतसँग त्यही सन्दर्भ जोड्न खोज्नु भयो होला डाक्टर साहबले। त्यो सम्भावना कति छ? यी सबै कुराहरू हेर्दाखेरि त्यो यी पुराना दलहरूको चाहिँ मियो बन्ने सम्भावना कति छ शेरबहादुर देउवा?
हो, शेरबहादुर देउपाको पुनरावेदन अदालतमा जुन भएको छ नि, शेरबहादुर देउपालाई जिताइयो भने शेरबहादुर देउपा त सभापति भए, अनि हरिबिजो कसको हुन्छ? गगन थापाको। अनि गगन थापा के गर्छन् त भन्दाखेरि अमेरिकन अमेरिकन एक भनेर अथवा के त भन्छ, बालेन पार्टी फुट्यो भने त्यहाँनिर राष्ट्रमा फुटाउनु खोज्यो भने त्यो फुटेको कुनै एउटा शक्तिसँग मिलेर टाँसिन्छन् उसलाई, किन यतातिर त कसैले वास्ता गर्दैनन्, धारे हात लगाउँछन् सबैले। तर एउटा कुरा के छ भनेदेखि गगन थापाले मुद्दा हार्यो भने गगन थापा जहिले पनि सरकारको पक्षमा बोलिरहेको छैन, अलि बिचबिचमा जे जे आन्दोलनको ठिक हो भन्ने पक्षमा बोल्दैन, आफ्नै अफिस जसले पनि आफ्नै घर जसले पनि त्यो विद्रोह ठिक थियो भन्दैछन् उसले, होइन? त्यो भनेको मतलब कताबाट सञ्चालित भन्ने बुझ्नै पर्छ, त्यो मैले पटक पटक भनिरहेको छु। त्यसो भनिसकेपछि के देखिन्छ भने यदि काङ्ग्रेस चाहिँ देउबाको हातमा गयो भने काङ्ग्रेस, एमाले र माओवादीहरू मिलेर एउटा नयाँ किसिमको आन्दोलन गर्न सक्छन्, त्यो अवस्था चाहिँ सिर्जना हुन्छ देउबाको हातमा गयो भने। अनि गगनको के हुन्छ भने गगन फेरि किन गगनले अदालतको अपहेलना गरेछन्। अदालतले विशेष महाधिवेशनलाई सदर गर्यो, तर नियमित महाधिवेशन समयमै गर्नु भन्ने भनेछ, तर नियमित महाधिवेशन समयमा गरेनन्। विशेष महाधिवेशनलाई सदर गरे पनि नियमित महाधिवेशन त हुन्छ नि त, त्यो त विशेष नियमित महाधिवेशन त गरिसक्नुपर्ने टाइम त गुज्रिसक्यो त, किन नगरे भनेर प्रश्न आयो भने त बरु शेरबहादुर देउपाले नियमित महाधिवेशन डेट फिक्स गरेका थिए, अस्ति यो भेलाले फेरि नियमित महाधिवेशन डेट फिक्स गर्ला अथवा त्यहाँनिर कुनै प्रक्रिया पुरा अदालतलाई पर्ख्यौँ भन्लान्, के गर्लान्। तर यसले के देख्यो भनेदेखि अब गगनलाई जुन किसिमले सर्वोच्च अदालतले त्यतिखेर निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्वाचन गर्ने प्रक्रियालाई सहयोग गर्नको लागि अदालतले सहयोग गर्छ भन्ने एउटा सिद्धान्त थियो नि त पहिले पनि, जहिले पनि उसले निर्वाचन आयोगलाई चाहिँ अप्ठ्यारोमा पार्दैन चुनावमा भन्ने थियो नि त। त्यसो भएपछि उनीहरूले त्यो हेरेर धेरै कागजपत्र नहेरिकन टाङ्नु गरेर ल त्यो उसैलाई निर्वाचन आयोग दिइहाल्यो, उही हो सदर निर्वाचन आयोगको हेरेर पनि उसलाई गरिदिए। तर यो त प्रधानमन्त्री होला भनेर गरेको बबुरो त त्यहाँ अमरेशसँग पनि हार्यो। यो त नारी खुट्टी छाम्दाखेरि त रहेनछ, यो त फोक्रो मान्छे भइसकेको रहेछ, यसलाई यसको पछाडि के लाग्ने भनेर अब फेरि नयाँ ढङ्गले त्यहाँ अनुसन्धान सुरु भएपछि उनका कमजोरीहरू भट्टाभट त्यहाँ भेट्छ र उनी हार्ने सम्भावना प्रबल हुन्छ। मनोवैज्ञानिक असर पर्छ क्या न्यायाधीशहरूलाई, मनोवैज्ञानिक असर। अब सांसद पनि छैन यो, संसद पुनर्स्थापना भयो भने देउबै प्रधानमन्त्री होला नि जस्तो छ भन्न खोजेको मैले। 7पल्ट बरु चिनामा उसैको लेखेको छ, गगनको एकपल्ट पनि चिनामा लेखेको छ त प्रधानमन्त्री हुने कहिले भन्ने लेखेको छ त? तपाईँ हेर्नुहोस् त, गगनको डेट हालेर अहिले गुगललाई सोध्नुहोस् त कहिले प्रधानमन्त्री हुन्छ भनेर, कहिले पनि हुँदैन भन्नु मेरो लाउँदैन। त्यसैले गर्दाखेरि के देखिन्छ भनेदेखि हामी अलिकति के गर्छौँ भने अलिकति आस्तिक समाज पनि छ क्या हाम्रो। आस्तिक समाजले धर्म कर्मलाई विश्वास गर्छ क्या, तर धर्म कर्मलाई विश्वास गर्दैनन् हाम्रो गगन थापाले। गगन थापाको भनाइहरू सुन्नुभयो भने धर्मप्रति एकदम नकारात्मक भावना छ। यो सबै कुरा हेर्दा पनि हामीले के गर्नुपर्छ भने अस्ति थाहा छ हिन्दू राष्ट्र ल्याउनु भनेर हामीले तिमीहरूको नेताहरूलाई भनेको थियो यहाँ हुन्छ हुन्छ भने उहाँ गएर गर्दैनन् भनेर हिजो भर्खर एउटा भाइरल भइरहेछ। त्यहाँ के भएछ त मैले त्यो अघि कार्यक्रममा भनिनँ, तर त्यसमा के भएछ भनेदेखि यहाँनिर रामचन्द्र पौडेलले भने अरे क्या राष्ट्रपति हुँदा, होइन इन्डियाले त भनेको रहेछ त यसरी त हिन्दू राष्ट्र ल्याइदिन्छ सबैले को को गएर भनेर हुन्छ भनेर आउने या नभन्ने मान्छे को को भनेर कराएर क्या त्यहाँ म कार्यक्रममा सर्वदलीय बैठकमा। अनि शेरबहादुर कुना बसेको थियो अरे, मलाई भनेको थियो मैले यहाँ भनेको त गरेँ नि त म के गर्नु, म सक्दिनँ भनेर देवहरूले होइन। प्रचण्डले पनि मलाई भन्न त मोदीले भनेको होइन, अर्को कुनै तहबाट कुरा त आएको थियो, म कोसिस गर्छु भनेको थिएँ, सकिनँ त के गर्नु भने। यो कुरा चाहिँ कमल थापाको किताबमै लेखेको छ है फेरि। भनेपछि अब हिन्दू राष्ट्रलाई के हुन्छ त? अब एउटा त्यहाँ हिन्दू राष्ट्र भनेर बसिरहेछन् माइतीघर मण्डलामा, हिन्दू राष्ट्र राजा पनि हो भन्दा होइन भन्छन् तिनीहरू। हेर्नुहोस् अब यो सबै नि यहाँ चाहिँ अन्यलता छ क्या। अब यो अन्यलता बिच के हुन्छ भन्ने कुरा पहिले पहिले त त्यो पण्डित बाजेहरूले भन्थ्यो नि, मिल्थ्यो कहिलेकाहीँ त। अब त्यो पनि अन्यलतामा के हुन्छ भने कुनै पण्डितले भन्न सक्दैन, त्यो कसैले गर्न सक्यो भने सेनाले गर्न सक्छ के गर्ने भनेर, तर संविधानको दायराभित्र रहेर सेनाले गर्न सक्छ। एउटा मैले झट्टक सम्झेर के भनेदेखि यदि बालेन्द्रलाई एक्लै पारेर पासोमा पार्न खोजिरह्यो भने रविले, बालेन्द्रले संसद त भङ्ग गर्न सक्दैनन्, तर बालेन्द्रले विषम परिस्थिति भयो भनेर राष्ट्रपतिलाई सेना परिचालन गर्न अनुरोध गर्न सक्छन्, संविधानभित्रै छ। राष्ट्रपतिले सेना परिचालन गर्ने आदेश दिएपछि सेना बाहिर आउँछ अनि सेनाले अदालतलाई सहयोग गर्नुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैलाई सरकारले सेनाले सहयोग गरेर हिँड्यो भने न्यायालयको पनि हिम्मत बढ्छ, न्याय अनि त्यो व्यवस्थापिका पनि हिम्मत बढ्छ र के हुन्छ भनेदेखि उनीहरूले अनि सत्य कुरामा आवाज उठाउन थाल्छन् अनि देशमा सुशासन लागू हुनलाई केही फड्को मार्ला, होइन भने त जुन जोगी आए पनि कानै चिरेको भन्नुपर्ने हुन्छ। हेरौँ अब के हुन्छ।
डाक्टर साहब, अब वामपन्थीहरूलाई अलिक पृथक ढङ्गले हेर्न सकिने अवस्था छ अहिलेको सन्दर्भमा।
वामपन्थी त वामपन्थी नै रहेन, त्यो त बोर्डमा लेखेको भए कहीँ होला, अक्षरमा लेखेको होइन। अब न लेफ्ट न राइट, यहाँ कुनै काम लागेन क्या यहाँनिर त। तपाईँले हेर्नुभयो भने लेफ्टिस्टहरू स्वभावमा को छ वामपन्थी? कोही छैन। राजदरबारको शाह वंशको राजाहरू, केही राजाहरूको फ्याक्ट्रीमा उत्पादन भएका कम्युनिस्टहरू त छन्। फेरि केही राजाहरूको फ्याक्ट्रीमा उत्पादन भएका कम्युनिस्टहरू, कम्युनिस्ट होइन तिनीहरू, राष्ट्रवादी चाहिँ हुन् है फेरि। अब त्यस्तोलाई विदेशी शक्तिले, चिनले, भारतले, अमेरिकाले अर्कै नजरले हेर्छ। युज एन्ड थ्रो, एमसिसीमा युज गरेर थ्रो गरिदियो, हेर्नुहोस् है। अब भने अर्कोमा युज गर्दा थ्रो गरिदिन्छ भनेपछि तिनीहरू के भने तिनीहरू जता मल्खु उतै ढल्को। नेपालमा गरिबहरू धेरै भएकाले, सुकुम्बासीहरू धेरै भएकाले, दलितहरू धेरै भएकाले यिनीहरूलाई कम्युनिस्टको सिद्धान्त भन्यो भने यिनीहरू फकिन्छ र भोट दिन्छन्, त्यो भोट लिएर आफू चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचार कम्पनी भन्नु न। दरबारको फ्याक्ट्रीमा उत्पादन भएको कम्युनिस्टहरू फेरि कम्युनिस्ट सिद्धान्तको फ्याक्ट्रीमा चासनीमा डुबुल्की मारेर भोट असुल गरेर गरिबहरूको, अनि फेरि आफू चाहिँ भ्रष्टाचारकैमा चुर्लुमा डुब्ने, चासनीमा डुब्ने गर्ने, यस्ता कम्युनिस्टलाई कम्युनिस्ट नभन्नुहोस्। तर तपाईँले हेर्नुभयो भने मैले काहीँ भन्ने पनि गरेको छ, सिपी मैनालीलाई शिव मैनालीजीलाई सबै कुरा भन्न मिल्दैन। उहाँलाई महाकाली सन्धिको बेलामा एकजना मान्छेले काठा बाहुन एउटा घर छैन काठमाडौँमा, घर म दिन्छु, यो महाकाली सन्धिलाई सपोर्ट गर भनेकै हो खाएको जबमा। अनि मलाई यस्तै बेइज्जत गर्न बोलाएको भने उहाँ उठेर त्यहाँबाट हिँड्नुभएको। त्यो उठेर हिँड्दाखेरि राजनीति पनि उहाँको सँगसँगै उठेर हिँड्यो। आज मैले अप्रत्यक्षमा भन्ने पनि उहाँलाई त्यहाँनिर होइन, तपाईँले हेर्नु कुनै ठाउँमा भन्ने नि त, घटना चाहिँ त्यो हो क्या त्यहाँनिर। त्यो होइन बिचको कुरा गरेर म लिन्न पनि बरु सहयोग यता त हुन्छ नि त होइन त्यहाँनिर। त्यसो भएपछि के उहाँको राजनीतिमा केपी ओलीभन्दा अगाडि प्रधानमन्त्री भइसक्नुपर्ने मान्छे आज राजनीतिको भित्तामा पुगेर सीमान्तकृत राजनीति गर्दै हुन्छ उहाँ, सीमान्तकृत राजनीति गर्दै हुन्छ, कठै जस्तो लाग्छ यसो हेर्दाखेरि। तर त्यो घटना सम्झिन्छु, एउटा कुरामा झोक्किएर हिँडेको राजनीति पनि सँगसँगै हिँडेर गयो भने यस्तो घटनाहरू धेरैलाई भएको छ। यसो भएपछि अनि त्यो वामपन्थी कुरा गरेर साध्य छ। अब यो बाबुराम भट्टराईले के गर्यो अरे हेर्नुहोस् अब त्यहाँनिर थाहा छ अस्तिको के कुरा भएछ, प्रचण्डले चाहेको तर बाबुराम भट्टराईले नमानेपछि हामीले हिन्दू के अरे धर्मनिरपेक्ष राख्नु पऱ्यो भनेर प्रचण्डले भन्छन्। यस्तो अनिखेर जमाना कहाँ छ आयो भने त। बाबुराम भट्टराईले के गर्यो भनेर हेर्नु त, पैसाको कमिसन खाने भनेर आफू खाएर गऱ्यो त लगाएर कहाँ लगाएर बाबुराम भट्टराई हालेछ। अब यो यस्ता मान्छेलाई कम्युनिस्ट भन्नुहोस् तपाईँले, यिनीहरू त मानिस पनि के अरे मानव पनि होइन, मानिस मात्रै हो नि तिनीहरू त। ढाँट्ने कहीँ हुन्छ, ढाँट्ने चाहिँ सबै मानव होइन नि, त्यो त मानिस हो। त्यही भएर मानव अधिकार हुन्छ क्या, मानिस अधिकार हुँदैन नि। मानवमा पो अधिकार दिनु त, किन ऊ मानवतामा बसेको छ, मानवतामा बसेको छ। जो चोरी फटाहा गर्छ भ्रष्टाचार गर्छ त्यसलाई के को मानव अधिकार? ठिक गरेछ त मानव अधिकार भन्ने शब्द राखेर जस्तो लाग्छ मलाई। त्यसैले यी कम्युनिस्टहरू बरु कम्युनिस्टहरूलाई त मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरूलाई हर्कवादले बरु ठिक लाग्छ भन्छु म त। लाल किल्ला भत्काइदिएको छ। हिजो हेर्नुहोस् झापामा श्रम संस्कृति पार्टीको आमसभा हेर्नुभयो भने यस्तो गर्मीमा हेर्नुहोस् त, त्यो देखिसकेपछि मैले भने अब खाएँ, अब त पूर्व त गयो लगिसकेँ।
त्यस्तो गर्मीमा
हर्कवादको त यति चर्चा छ होइन, त्यो पनि मान्छे अलिक छेत्री बाहुन अलिकति खुसुक्क गर्छ, कहाँ यस्तो गरेको भन्छन् होइन। मैले त त्यो नेपाली समाजवाद लेख्दाखेरि पनि 80 सालमै हर्कवादको बारेमा एक प्याराग्राफ लेखेको थिएँ मैले, 80 सालमै लेखेर, यो त 83 सालको कुरा गर्नुहुन्छ। आयो नि त, उसलाई दिएको सुझाव उसले गर्दै गर्दै गए, देखाए प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भने यहाँ कहाँ कम्युनिस्टको कुरा छ, यहाँ त प्रकृतिको कुरा छ। बरु यिनको सिद्धान्त हेरेर सिजिपिङले गजब गरेछन्। फेरि बुझ्नु यसपालि सिजिपिङले के भनेछ नि, सभ्यता बचाउनको लागि बजेटिङ गर्छु भनेको छन् क्या उनले। अहिले विश्वको सभ्यता बचाउनको लागि हामी फन्डिङ गर्छौँ भनेपछि नेपाल पूर्वीय सभ्यता हाम्रो सभ्यता बचाउनको लागि उसले अब फन्डिङ गर्नु पऱ्यो। बालेनजीले राजदूत भेट्यो भने चाइनिजको, त्यो तपाईँको सिजिपिङले सभ्यता बचाउन भनेपछि हाम्रो पनि सभ्यता बचाउनु, किन हामी भक्तपुर जस्तो काठमाडौँ नेपाल काठमाडौँ बनाउँछु भन्ने हुन्थ्यो उहाँले। नेपालमा त नेपालको सभ्यताहरू, नेपालको संस्कृति रीतिरिवाज बचाउनको लागि त अब फन्डिङ गर्ने हो, उसको प्लानमै छ। अब त्यो चाइनाको प्लान के हो भनेदेखि पश्चिमाबाट जक्डिएको जुन छ नि समाज यहाँको, पश्चिमापट्टि ओहिरिएर गएको, पश्चिमाबाट लिगेसी भएर त्यसलाई कम गर्नलाई र आफ्नोपट्टि पार्नलाई उसले नयाँ पोलिसी ल्यायो। तर त्यो त केमिस्ट्री त बालेन्द्र शाहसँग मिल्छ नि, उसले पनि सभ्यताको कुरा गर्छन्, हामी पनि सभ्यताको कुरा गर्छौँ। प्रकृति संस्कृति र प्रविधिको कुरा त बाल के अरे हाम्रो हर्क साम्पाङले पनि गरिरहेछन्। ल्याउ बजेट अब यहाँनिर होइन। तपाईँहरूले पनि आज कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम पनि तपाईँ के हो भने हाम्रो राष्ट्रियता जोगाउने कुरा, राष्ट्रियता जोगाउने राष्ट्रिय पहिचान फरक फरक हुन्छ भन्नुभयो होइन त। राष्ट्रियता त मान्छेको आफ्नो फरक फरक हुन्छ, ती सबैको सभ्यता अन्तर्गत राष्ट्रियता हुन्छ, त्यो सभ्यता त बचाउनु पऱ्यो। अब त्यसको लागि फन्डिङ गर्न तयार रहेछ चाइना भनेपछि यहाँको कुरा त मजाले बुझेछ। अब यो चाहिँ हामीले त्यसलाई चाइनाको राष्ट्रपतिले भनेको कुरालाई सदुपयोग गरौँ। उनले कम्युनिस्ट सिद्धान्त बढाउनु भनेर बजेटिङ गर्ने भनेका छैनन्, उनले पुरानो सभ्यतालाई संरक्षण गर्न भनेका छन्। संरचनाको ध्वंस गर्ने त प्रचण्ड हो, सभ्यताको ध्वस्त गर्ने त प्रचण्ड हो, माओवादी हो होइन। तर उसले के भन्छ, त्यो चाहिँ संरचना संरक्षण गर्नुपर्छ। ऊ त कहाँ कम्युनिस्ट भयो अब त्यसो भए भएन नि त कम्युनिस्ट अब त्यो त्यो चाहिँ कस्तो विशाल हृदय छ उसको। हाम्रो चाहिँ यहाँ चराको मुसोको हृदय यस्तो बोकेको कम्युनिस्टहरू के कम्युनिस्ट काम छैन तिनीहरू। अर्कोले विरोध गरेको जस्तो त्यो खतम भनिहाल्छन् क्या। विरोधीहरूको पनि कुरा सुनेर उसको पक्षमा पनि निर्णय गर्नुपर्छ, जुन सिजिपिङले गर्दैछन्। कस्तो राम्रो काम गरे। अब हेरौँ यसलाई कतिको युज गर्न सक्छ नेपाल सरकारले, त्यो त बालेनको हातको।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को कुरा के छ भने अहिले जसरी बालेनले स्ट्याटस मार्फत एक खालको अभिव्यक्ति दिए, अलि अमूर्त भयो, कसलाई आश्वस्त गर्न हो? छिमेकीलाई हो कि विदेशी अन्य शक्तिलाई हो कि समुद्र पार शक्तिलाई हो कि आफ्नै नेपाली समुदायभित्र बढ्दै गएको असन्तुष्टिलाई हो कि कसलाई आश्वस्त गर्न खोजेका हुन्? उनले के भन्न खोजेका हुन्? समय आउँदैछ, धैर्य गर्नुहोस् आदि इत्यादि भनिराखेका छन्। यो अमूर्त भयो भन्छन् मान्छेहरूले, यो कतातिर केन्द्रित हो त?
त्यो अमूर्त छ, अमूर्तै छैन। 10 जना सांसदहरू विरोध गरे, तिनीहरूलाई भनेको नआत्तिनुहोस् भनेर। सबभन्दा पहिले त ती राजसभाकै सांसदलाई नआत्तिनुहोस्, समय आउँछ, मलाई एक्लो नबनाउनुहोस्, म एक्लै पहिले पनि गरेको हो, आत्तिनुहुन्छ भने आत्तिनुहोस्, म एक्लै पनि गर्छु भन्नु पऱ्यो। यति नै हो एन्सर दिएको है, त्यो धेरै कुरै व्याख्या गर्नु, म एक्लै पनि गर्छु, पहिले गरेकै हो, एमाले काङ्ग्रेसले विरोध गर्दा गर्दै मेयरमा गरेकै हो, अहिले पनि म एक्लै गर्नु, तर त्यही पनि तपाईँहरू नआत्तिनु, समय आउँछ भनेर त्यही 10 जना सांसद जो विरोध गरे अथवा ती बाहिर पनि विरोध गरे नि केही सांसदहरूले, अथवा रविले पनि विरोध गरिरहेको छ, मैले हेर्छु अप्रत्यक्ष रूपमा। यी सबै कुरालाई उसले एकमुष्टमा जवाब दिएको, आफ्नै पार्टीभित्रकोलाई, बाहिरकोले फेरि त्यहाँ चर्चा गरेर आफ्नै पार्टीको मान्छे जवाब दिएको। एक्लो पारेको हामीले होइन नि त, एक्लो पारेको त्यो पार्टीले हो नि त। अनि उसले उसको विरोधमा बोल्ने को थियो त्यतिखेर भन्दा त त्यही 10 जना थिए, तिनीहरूलाई भनेको। तर मैले के ती 10 जनालाई म के भन्छु, तिमीहरूको काम प्रधानमन्त्रीले गर्ने होइन, आपूर्ति मन्त्रीले गर्ने काम, त्यो के कुन मन्त्रीले गर्ने काम, त्यो ग्यासको कुरा प्रधानमन्त्रीले गर्ने कुरा होइन, स्वास्थ्यको कुरा स्वास्थ्य मन्त्रीले गर्छ। मन्त्रीलाई गाली गर, प्रधानमन्त्रीलाई गाली नगर। प्रधानमन्त्रीलाई एउटा कुरा मात्रै गाली गर्न सक्छ तिमीहरू, तर त्यो तिमीहरू गर्दैनौ। विनियममा, संसदीय समितिको विनियममा के छ थाहा छ? प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले सदनमा उठेको कुराको जवाफ दिनुपर्छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरामा बोल नि तिमीहरू, बोल्दैन त। फेरि सभामुखले 4 महिना भइसक्यो, एकपटक पनि निर्देशन जारी गरेर बोलाएको छैन। एकपल्ट आएर त बोलेर ल ठिक छ, तर 3 महिना त 3 पटक त सभामुख त चुके नि त, सभामुख त चुके, सभामुख त पार्टीको भयो, सभामुख सबैको भएनन्। तर विपक्षी सांसदहरूले पनि त्यो प्रधानमन्त्रीले एक महिनामा बोल्ने जुन विनियम यति छ नि, त्यस अन्तर्गत क्वेसन कहिले माग्ने भनेर सोध्नु पऱ्यो क्या सभामुखलाई, त्यो सोध्दैनन् फेरि। त्यस अन्तर्गत रहेर चाहिने क्वेसन 3 दिन अगाडि भनेको छ नि, कहिले माग्ने सभामुख दियो, हामीलाई डेट दिनुहोस्, हामी क्वेसन दिन्छौँ भनेर भन्नु पऱ्यो क्या त्यहाँनिर। अनि सभामुखले के भन्छ, बोल्नै पऱ्यो नि त यति दिनभित्र भनेर, म माग्दिनँ भन्न त पाइँदैन। अनि सभामुख ट्र्यापमा पर्छन्। अनि सभामुखले ल प्रधानमन्त्रीलाई मैले खबर पठाएको छु भन्नु पऱ्यो, अथवा प्रधानमन्त्रीले यहाँ सांसदहरूले, सभामुखले के भन्छ, सांसदज्यूहरूले त्यो महिना महिनामा बोल्ने यो विनियम यति अनुसारको क्वेसन कहिले चाहियो भनेर भनिरहनु भएको छ, त्यसैले त्यो क्वेसन कहिले चाहियो प्रधानमन्त्रीले सभामुखलाई जानकारी यति दिनभित्रमा गराउनु भनेर उसले निर्देशना जारी गर्छन्। त्यस पछाडि पो ए सभामुखले के बोल्छन् हेर्न मन लाग्छ। म त सभामुखले बोल्दा बोल्दा अहिले त रिल काटिदिइहाल्छु, के बोल्छन् यी त राजसभाको हुन् भन्छ मान्छेले। सभामुख धेरै कडा भयो, के कडा भयो? प्रधानमन्त्रीलाई निर्देशन जारी गरे, जुन दिन निर्देशन जारी गर्छन् त्यस पछाडि भन्नु ल अब न्युट्रल भएछन् है भनेर, कडा पनि भयो न्युट्रल भएछन्। कानुन लागू गर्न खोज्नु त न्युट्रल हो नि त, कानुन लागू गर्न सक्दैनन्, विनियममा छ, विनियमलाई धोती लगाएर बसिरहेको छन् सभामुख। अनि के को सभामुख? सभामुख आफ्नो पावर प्रयोग गरेको छैनन्, अनि के को सभामुख? म त आफै भन्नुहोस् त, जुन दिन उसले के अरे प्रधानमन्त्रीलाई प्रत्येक महिना गर्ने कुरामा तपाईँको प्रश्न कहिले तपाईँको कलेक्सन गरिदिने भनेर सोधेर प्रश्न माग्दैनन् सांसदहरूसँग, तबसम्म उनी ओन्ली राजसभाको रबर स्टाम्प लागेको के अरे सभामुख हुन्, न्युट्रल हुन सकेनन् भन्नुपर्ने स्थिति आउँछ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन खालको अहिलेको परिवेश निर्माण भएको छ, पुराना दलहरू देउवाजी फर्केपछि एउटा आश पलाउने सम्भावना, एउटा खालको मियो फेरि देउवालाई नै बनाएर त्यसैमा घुम्ने खालको पुराना दलहरूको लक्षण, बालेनले खेपिराखेको पार्टीभित्रको आन्तरिक अप्ठ्यारो अनि बाह्य अप्ठ्यारो पनि छ भन्ने कुरा सँगसँगै उनले मेसेज दिएका छन्। दुईटा देशका राजदूतहरूसँग भेट्ने, त्यस लगत्तै फेरि अमेरिकी राजदूतसँग भेट्ने भनेपछि उनी कूटनैतिक रूपमा पनि चासोहरूलाई, विदेशीका चासोहरूलाई पनि एडजस्ट गर्ने र सन्तुलित रूपमा सकेसम्म लाने खालको प्रयत्नमा उनी छन् भन्ने कुरा नै सङ्केतहरू आइराखेका छन्। तर पनि अप्ठ्यारो चौतर्फी छ भन्ने कुराको मेसेज चाहिँ ओपनली खुल्ला रूपमै गएको स्थिति छ। यस्तो बेला तपाईँ के अपिल गर्न चाहनुहुन्छ, नागरिकहरूलाई के भन्न चाहनुहुन्छ र यो परिस्थितिको सही निकास कस्तो खालको हो, कसरी दिन सकिन्छ भन्ने कुरा डाक्टर साहब?
होइन, अब के नेपालको त्यही त नेपालको सुन जियो पोलिटिक्सको कारणले सुन जियो पोलिटिक्स पहिले मिलाउनुपर्छ।
किन अप्ठ्यारो त अनेक खालका छन् नि त, महँगी छ, अभाव छ।
रामराज्य बनाए पनि भारत र चीन रिसायो भने जे पनि हुनसक्छ, रामराज्य मात्रै बनाएर हुँदैन। पहिले भारत र चीनसँग समदुरी राखेर अमेरिकासँग सहयोग लिएर, तिनटैसँग सहयोग लिएर अनि रामराज्य बनाउनुतिर लाग्नु पर्यो। पहिले तिनटालाई मिलाउनुपर्छ। पहिले छिमेकीलाई नमिलाइकन घरबाट बाहिर निक्लिनु मिल्दैन नि, चोरी हुनसक्छ भन्न। त्यही भएर छिमेकीलाई पहिले मिलाऊ, त्यस पछाडि रामराज्य बनाउनको लागि शिक्षा स्वास्थ्यमा फन्डिङ माग, किसानहरूको लागि समस्यामा साथी बन, मित्र बन। किसानले सबभन्दा विश्वास गरेको बालेन्द्र भन्ने कुरा उनीहरूलाई फिल हुन गराऊ, फिल गराऊ। यति गरिसकेपछि एक वर्षभित्रमा त्यो सुकुम्बासीहरूको सबैको घरसहित देऊ, चिटिक्क परेको घरसहित। त्यस पछाडि त तिम्रो त मैले के भने हजार सुनौलो 1000 दिन हुन्छ क्या स्वास्थ्यमा, बच्चा पेटमा भएदेखिको 2 वर्ष बिचको त्यो 1000 दिन हुन्छ क्या। 1000 दिन चाहिँ बच्चाको एकदम केयर गर्नुपर्छ भनेको छ क्या। अनि म पनि यो सुनौलो 1000 दिन बालेन्द्रको त्यसमा एकदम केयर गरिदियो भने बल्ल हष्टपुष्ट भएर निस्किन्छ र अर्कोबाट पनि काम लाग्छ है। प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनाव भए पनि त्यो काम लाग्ने खालको हुन्छ। त्यसैले यो सुनौलो 1000 दिनलाई तपाईँ हामीले नेपाली सेनाले, सुरक्षा निकायले अथवा राष्ट्रवादी बौद्धिक वर्गहरूले के अरे भ्रष्टाचार चाहिँ नगर्ने स्वभाव भएको बालेन्द्रलाई सुनौलो 1000 दिन चाहिँ संरक्षण गरेर राखौँ, त्यस पछाडि देखा जाला।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।